सभामुख महोदय, बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। सभामुख महोदय, नयाँ वर्षको आगमनमै एउटा चिन्ताजनक सूचना प्राप्त भएको छ। काठमाडौँ संसारकै प्रदूषित सहरको पहिलो सूचीमा परेको छ। काठमाडौँको एयर क्वालिटी इन्डेक्स 208 छ भने दोस्रो स्थानमा थाइल्यान्डको चियाङमाई सहर रहेको छ, जसको एयर क्वालिटी इन्डेक्स 183 रहेको छ। यसरी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने घटना पहिलो पक्कै पनि होइन, केही वर्ष यतादेखि निरन्तर रूपमा देखा परिरहेको छ। त्यसैले वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के के बनाइएका छन्, तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामी नेपाली उत्पादन प्रवर्धनका कुरा गर्छौँ। नेपाल सरकारले पनि नेपाली उत्पादन प्रवर्धन गर्ने कुरा पटक पटक भनिरहेको हुन्छ। तर नेपालमा भएको एउटा यस्तो घटना यो सदनलाई सुनाउन चाहे, जसले नेपाली उत्पादनलाई कसरी सरकारी तहबाट नै नीति नै बनाएर निमुठिन्छ भन्ने कुरा छर्लङ्ग पारिदिन्छ। सभामुख महोदय, हुलास मोटरले 2054 सालदेखि उत्पादन गर्दै आएको मुस्ताङ ब्रान्डका गाडीहरू वातावरणीय प्रदूषणका दृष्टिले युरो 1 मापदण्डका थिए। 2056 सालदेखि युरो 1 मापदण्ड लागू गरेको नेपाल सरकारले 2069 सालमा एकैपटक युरो 3मा जाने निर्णय लियो। हुलास मोटरले युरो 1बाट 3मा पुग्न सरकारसँग 2 वर्ष समय माग्यो, तर सरकारले सुनेन। केही नलागेपछि अन्त्यमा 2071 पुसबाट मुस्ताङ गाडीले उत्पादन समेत रोक्यो। सरकारले स्वदेशी उत्पादनप्रति अलिकति पनि सहानुभूति राखेको भए मेड इन नेपाल लेखिएका र लेख्न लागेका गाडीहरू खोलामा मिल्काउन पर्दैन थियो। यसले गर्दा नेपालमै उत्पादन गर्छु भनेर लागेका उद्यमीहरू हतोत्साहित भएर नेपालमा लगानी हतोत्साहित भएर नेपालमा आयातमा आधारित मात्र व्यापारहरूमा जोड दिन थाले। त्यस समयमा नेपाली गाडी उत्पादन रोक्नका लागि मात्र भनेर किन कानुन ल्याइयो? धेरै वर्षहरू बिते, तर यी प्रश्नहरूको उत्तर अझैसम्म पनि आएका छैनन्। सभामुख महोदय, यो 10 वर्ष अगाडिको घटना भयो, तर हालसम्म पनि यस्तो नीति बनाएर नेपाली उत्पादनलाई रोक्ने प्रविधि सुध्रिएको छैन। हालसम्म नेपालमा बनेका मोटरसाइकल दर्ताबारे कुनै पनि कानुन छैन, जसले गर्दा नेपालमा उत्पादित मोटरसाइकल दर्ता प्रक्रियामा जान सकिरहेका छैनन्। नेपालमा केही कम्पनीले विद्युतीय मोटरसाइकल तयार पारेका छन्, तर ती कम्पनीहरू दर्ता प्रक्रियामा जान सकिरहेका छैनन्, जसले गर्दा ती कम्पनीहरूलाई बजारमा जान समस्या परिरहेको छ। यसरी कहिले कानुन बदलिएर त कहिले कानुन नबनाएर नेपाली उत्पादनलाई रोक्ने प्रयास किन भइरहेको छ? सभामुख महोदय, यो प्रश्नको उत्तर खोजिनुपर्छ। यसका लागि संसदीय समिति बनाएर वा नेपाल सरकारले नै छुट्टै समिति बनाएर अनुसन्धान गरी यसको उत्तर दिन अनुरोध गर्दछु। सभामुख महोदय, हिजो त्यसरी कानुन बदलेर नेपाली उत्पादनका घाँटी निमोठ्नेहरू उप छानबिन गरिनुपर्छ, खोजी खोजी कारवाही गरिनुपर्छ। आज यसरी नेपाली मोटरसाइकलको दर्ता प्रक्रियामा रोक्न खोज्ने कोही छन् भने वा विभिन्न बहानामा ढिलासुस्ती गर्ने जो कोहीलाई पनि कारवाहीमा ल्याउन पर्छ। सभामुख महोदय, अब हामीले राष्ट्रिय सङ्कल्प गर्नुपर्छ, अबका दिनबाट यस्ता कानुनहरू बन्दैनन् भनेर। अबका दिनबाट नेपाली उद्यमीका आवाज सरकारले सुन्छ र राज्यले सुन्छ भनी ग्यारेन्टी गरिनुपर्छ। अन्त्यमा यदि यसरी हामीले गरेनौँ भने सभामुख महोदय, नेपाललाई आत्मनिर्भर बनाउन सक्दैनौँ, अन्यथा विदेशमा रहेका लाखौँ नेपालीहरूलाई स्वदेशमा नै रोजगारी दिएर फर्काउन सक्दैनौँ भन्दै सभामुख मार्फत सम्पूर्ण निकाय र सरकारवालाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट। त्यसपछि माननीय श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी संसदमा उपस्थित भएका छौँ। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 खर्ब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 खर्ब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 खर्ब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 खर्ब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्। उहाँहरूको ज्यान अकालमा गएको छ। यहाँ गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्। हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा 100मा 68 अङ्क ल्याएर 25औं स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औं स्थानमा छ। प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ। जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छु, प्रदेशलाई खारेज गरौँ, सांसदको सङ्ख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ। यहाँ 275 सांसदको आवश्यक छैन। 884लाई घटाउँ। आज खेलाडीहरू 884 जना सांसदको एकजना सांसद बराबर 3000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3000 तलब, हरेक महिनाको 3000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लागेँ। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि यो मुलुक।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय श्री सीता कुमारी राणा।
सम्मानीय सभामुख महोदय, म सदनको ध्यान र सरकारको ध्यान देशको अर्थतन्त्र र देशको लोकतन्त्रमाथि आकृष्ट गर्न चाहन्छु। वास्तवमा एउटा हिन्दी कविले भनेको छ, ऊपर ऊपर पी जाते हैं जो है पीने वाले, कहते हैं ऐसे ही जीते हैं जो है जीने वाले। हाम्रो राजनीतिक व्यवस्था यस्तै भइसकेको छ कि एकातिर भन्ने कि हाम्रो आर्थिक सङ्कट छ, तर साधारण खर्च बढ्नुपर्छ, भिआइपी खर्च बढ्नुपर्छ, सलाहकारको लड्को लगाउनुपर्छ, जति ठुलो सलाहकार त्यति ठुलो पद मानिन्छ। राजनीतिक खर्च नघटाउने, नेताहरू आफ्नो चाहे प्रदेशका हुन्, चाहे सङ्घका हुन्, चाहे स्थानीय हुन्, आर्थिक अनुशासनको जबसम्म एउटा श्वेतपत्र, एउटा नीति निर्देशन सदनबाट पास हुँदैन, यो देशको अर्थतन्त्र भगवानले पनि बचाउँदैन। पशुपतिनाथको देश हो, पशुपतिनाथ या मुक्तिनाथले पनि बचाउन सक्दैन। हामी आफै दुर्घटनाको कारण हो। यसको दुर्घटनाको कारण अहिलेको राजनीतिक नेतृत्व हुन्छ। कुनै एउटा पार्टी, कुनै एउटा दल या कुनै एउटा सरकारले मात्र होइन। म एउटा बुझ्न सकिनँ कि तिनवटा गाडी अगाडि पछाडि आएपछि के त्यो भिआइपी कल्चर हुन्छ? कि एउटै गाडीमा पिएसओ राखेर जान मिल्दैन? दुईवटा गाडीको त हुन्छ। एउटा सलाहकार नियुक्ति गर्दाखेरि भन्दाखेरि राज्यमन्त्री मन्त्री स्तर हुन्छ, तर त्यसमाथि 5 लाख रुपियाँ महिना खर्च हुन्छ। त्यसमा त 5 लाखमा कति गरिबको सिटामोल दिन सकिन्छ? 5 लाख किन खर्च हुन्छ भने उसको ड्राइभर चाहियो, तेल चाहियो, मर्मत चाहियो, पिए चाहियो, अफिस चाहियो।
यो हामी के गर्न खोज्या हो? के हामी गणतन्त्र यही लुटतन्त्र बनाउनको लागि ल्याएका यो सभामुख महोदय? यो गणतन्त्र होइन। गणतन्त्र भनेको जनतन्त्र हुन्छ, जनताको तन्त्र हुन्छ। गण मतलब जनता, तर यो नेतातन्त्र हो। यो नेतातन्त्रबाट अर्थतन्त्र डुब्न लागेको छ। ठुला ठुला चुहावटको कुरा आउँछ, आँखाबाट आँसु झर्छ, चाहे त्यो एनसेलको होस् चाहे स्मार्ट टेलिफोनको, आजै न्युजमा आइरहेछ। जबरजस्ती लाइसेन्स दिन खोजिरहेछ, आफ्नो मान्छेबाट देश चलाउन खोजिरहेछ, राम्रो मान्छेलाई देशबाट भगाउन खोजिरहेछ या देशमा दबाएर राख्न खोज्नु भएको छ। यसले देश धान्न सक्दैन। म सदनको ध्यान आकृष्ट गराउन चाहन्छु, सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। हामी सबैले भन्छौँ राजनीतिक दुर्घटना हुन्छ, आर्थिक क्राइसिस छ, तर आर्थिक समाधानको कुनै उपाय हामी चाल्दैन। आर्थिक समाधानको एउटै उपाय छ कि साधारण खर्च घटाउँ, पुँजीगत खर्च बढाउँ। तर जुन देशमा न राजस्व उठ्ने, के हामी प्रदेशमा यत्रो मन्त्रीको के आवश्यक छ? मेरो मध्य प्रदेश जम्मा 8 जिल्लाको हो, 8वटा सिडिओले 8 जिल्ला सञ्चालन गर्छ, तर प्रदेशको मन्त्री 15 जना चाहियो। के सिडिओभन्दा तल, तर प्रोटोकलमा सिडिओभन्दा माथि चाहियो, सिक्युरिटी पनि चाहियो, गाडी पनि चाहियो, ड्राइभर पनि चाहियो, सबै चिज चाहियो। यो पोलिटिकल लुटतन्त्र हो। यो पोलिटिकल लुटतन्त्रले हामी कहीँ पनि पुग्दैन। हामी व्यवस्थालाई दोष दिन्छौँ, तर व्यवस्था होइन, यहाँको व्यक्ति दोषी हो, यहाँको नेतृत्व दोषी हो। हामी देशलाई नेतृत्व दिन सकिरहेको छैन, देशको गरिबका यहाँको समस्या समाधान गर्न खोजेको छैन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
म एक क्षण थप दिउँ सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, किनकि हाम्रो युवाहरूको देश बनाउन खोजेको।
थप्नै मिल्दैन।
ठिक छ सभामुख, धन्यवाद।